धेरै धेरै खुसी छु। यति भन्यो है, यति उहाँदेखि भेट्न आयो मलाई, त्यो के भन्नै सकिनँ,
गाह्रो भयो है। अनि
होइन। अहिलेसम्म त अब उसैले खर्च बेहोर्नु पर्ने हो होइन। अहिलेसम्म मम्मीले गरिराख्नु भएको छ, उसले लगेर उसले गर्नुपर्ने, जस्तो एकै गाँसै खान दिएर भए पनि उसैले राख्नुपर्ने हो होइन। म लान्छु भनेर गर्नुपर्ने हो, तर मम्मीले गरिराख्नु भएको छ अहिलेसम्म। हजुर, भेट्न मन लागिरहेछ।
कृष्णओलीको बारेमा त विराटनगरमै हुँदाखेरि पनि थाहा पाउनु भएको थियो होला नि, कि काठमाडौँ आएपछि मात्रै थाहा पाउनु भयो?
होइन, उहीँ हुँदाखेरि नै थाहा पाएको मैले। यस्तो यो के भन्छ हेरिरहेको थिएँ युट्युबहरू होइन, अनि दादाको भिडियो देखेँ। अनि त्यसपछि म जस्तै हुनुहुँदो रहेछ, अझै मभन्दा पनि दुःखमा हुनुहुँदो रहेछ। अझ उहाँको त हात खुट्टा पनि अब काटेको रहेछ होइन, खुट्टा पनि थिएन। सासूले पनि कान्छाको बिहे गरिदिनु पर्ने, तिमीलाई पनि पाल्छ, प्रेम विवाह हो, अनि त्यसरी माया गरेर लगेपछि नछोड्नु पर्ने, अब छोडिदियो। चिनिने भनेकै अब दुःख पर्दाखेरि हो, सुखमा त अब जो पनि रमाउँछन्, सुखमा त जसले पनि साथ दिन्छ, दुःख पर्दाखेरि साथ दिने भनेको त्यो हो होइन। असल जीवनसाथी भनेको पहिले बाहिर जानु, आफ्नो खुट्टामा उभिनु, एउटा केही सानो केही भयो भने चाहिँ म तपाईँलाई नै केटी खोजेर बिहे नै गराइदिन्छु भनेको थिएँ होइन। उसले रोयो, धेरै रोयो, म पनि छक्क परेँ अब यस्तो भएको छ भन्दाखेरि। अनि त्यसपछि तिमी छोडेर जाऊ मलाई भन्दा पनि मैले त्यतिखेर छोडेर गइनँ।
खास भएको चाहिँ के रहेछ?
नभन्नु मलाई।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। आज हामी एउटा विशेष कुराकानी तपाईहरूमा आज प्रस्तुत गर्दैछौँ। विराटनगर घर भएर करेन्ट लागेपछि दुवै हात गुमाउनु भएकी मेघा घिमिरेसँग आज हामी विशेष गरी कुराकानी गर्दैछौँ। उहाँलाई आजभन्दा 3 वर्ष अगाडि विराटनगर स्थित घरमै रहेको बेलामा करेन्ट लागेको थियो र करेन्ट लागेपछि उहाँका दुवै हात गुमेका छन् र अहिले उहाँ अशक्त रहनु भएको छ। उहाँकी आमाले अहिले उहाँलाई स्याहारसुसार गर्दै आउनुभएको छ। त्यो सँगसँगै उहाँको बारेमा लिइएका विभिन्न भिडियो सामग्री तथा समाचारहरू हेरिसकेपछि एकजना काठमाडौँकै 10 वर्षीय बालक सुरवीर तामाङ उहाँलाई भेट्न आउनुभएको छ। आज हामी उहाँसँग पनि कुराकानी गर्छौँ। अहिले भने तपाईँहरू दुवैजनालाई स्वागत छ। सबैभन्दा पहिला तपाईँलाई स्वागत छ।
हजुर नमस्ते।
कस्तो भइरहेछ काठमाडौँ बसाइ?
हजुर राम्रै भइरहेछ, अब सबै मिडियाहरू आइराख्नु भएको छ, आफ्नो कुरा सेयरहरू गर्न लाउँदा चाहिँ खुसी लागिरहेछ।
मन हलुङ्गो हुँदो रहेछ दुःख पीडाहरू पोख्न पाउँदा?
हजुर, दुःख पीडाहरू पोख्न पाउँदा मन हल्का भइरहेछ।
तपाईँको विराटनगर घर, अहिले काठमाडौँ आफन्तकोमा हुनुहुन्छ?
हजुर, घर चाहिँ विराटनगर हो, अनि यहाँ चेकअप गर्न भनेर चाहिँ आएको हो। यहाँ माइजूकोमा बसिरहेको छु, माइजूहरू पनि रुम लिएर बस्नु भएको छ।
अनि के भने डाक्टरले, चेकअपको परिणाम के निस्क्यो?
हजुर, चेकअप त अब गएको छैन होइन, अस्ति भर्खर बिहिबार त आएको, अनि बिहिबार आएँ। अनि यहाँ दादा धेरै दुखिरहेको थियो क्या, यो साइड चाहिँ धेरै दुख्न थालेको थियो र अनि दादालाई भनेको थिएँ क्या, दादा काठमाडौँ आउनु लगाएको भनेको थिएँ। अनि कृष्णओलीलाई पनि भेट्ने भनेको थिएँ क्या। अनि दादा उतातिर चाहिँ सोध्दै गर्नु न कहाँ रहेछ घर, अनि त्यता अब त्यतै बस्नु भएको छ काठमाडौँतिरै, अनि कता छ घर सोध्नु, अनि म यहाँ हस्पिटल पनि आइरहेको छु चेकअप गराउनलाई, अनि चेकअप गराएर अनि भेटेर अनि गइहाल्ने भनेर मम्मीले पनि 5 दिनको छुट्टी लिएर आउनुभएको होइन। अनि त्यसपछि अनि दादा अनि यहाँ आए अस्ति बिहिबार चाहिँ बुधबार हिँडेर बिहिबार चाहिँ आइपुगेका थियौँ। अनि आएपछि चाहिँ अनि भोलिपल्ट दादाले साथी पनि लिएर आउनुभएको थियो, अनि उतै बस्नुभएको रहेछ, दादा पनि उतैको हुनुहुँदो रहेछ विराटनगरतिरकै, अनि एउटै स्कुल पनि पढेको रहेछौँ। अनि दादा पछि चाहिँ यहाँ आउनुभएको रहेछ, मिलन चोकमा बस्नुहुँदो रहेछ होइन, दिपकेसी दा। अनि यो टोल सङ्गठनबाट पैसा उठाउँदाखेरि पनि दादाले पनि सहयोग गर्नुभएको रहेछ भनेर मलाई भन्नुभयो अस्ति। अनि सुरुमा चाहिँ अनि दादाले नै इन्टरभ्यू लिनुभयो एभरेस्ट नेपालबाट, ज्योति किरण दादा र अनि दिपकेसी दा आउनुभयो। अनि यस्तो यो मिडियामा आउँछु भनेर चाहिँ थाहा थिएन होइन, यो चेकअप गराउने भनेर चाहिँ आएको, त्यो सोचले आएको थिएँ आउन चाहिँ। अब दादाले इन्टरभ्यू लिएर अनि हालिदिनु भयो, त्यसपछि सबैजना आउन थाल्नुभयो, सबैजनाले मिडियाहरूले फलो गर्न थाल्नुभयो, आउनुभयो, इन्टरभ्यू लिन लिन थाल्नुभयो, त्यही भएर चाहिँ हस्पिटल पनि जान पाएको छैन अहिलेसम्म। अनि यहीँ इन्टरभ्यू दिँदै बसिरहेको छु।
भनेको जे कामको लागि काठमाडौँ आउनु भएको थियो त्यो गर्न चाहिँ पाउनु भएको छैन।
हजुर, जे कामको लागि आएको थिएँ त्यो काम चाहिँ गर्न पाएको छैन।
अन्तर्वार्ता दिँदैमा फुर्सद छैन।
हजुर, अब हजुर आइराख्नुहुन्छ, निस्किन पनि पाएको छैन।
कस्तो लागिरहेछ अन्तर्वार्ता दिँदाखेरि? हुन त तपाईँ अहिले पीडामा हुनुहुन्छ, दुःखमा हुनुहुन्छ होइन?
हजुर
आफैले अन्तर्वार्ता दिएको, आफैले बोलेको भिडियोमा पनि हेर्नुहुन्छ होला।
हजुर, हेर्छु होइन। अनि मम्मी रोएर बोल्न थाल्नु, जब मम्मी रोँदै बोल्नुहुन्छ नि अनि त्यसपछि त्यहाँदेखि चाहिँ हेर्नै सक्दिनँ, अनि फेरि ब्याक गरिहाल्छु। त्यो आफैले बोलेको चाहिँ यस्तो अफुस्तो हुँदो रहेछ कि, अनि हेर्नै सक्दिनँ आफै बोलेको अनि आफै दुःख पोखेको कुराहरू चाहिँ हेर्नै सक्दिनँ। अनि कमेन्टहरू हेर्छु, अनि त्यसपछि सबैजनाले सपोर्ट गर्नुभएको छ, माया गर्नुभएको छ, सबैजनाले साथ दिन्छु चाहिँ भनिराख्नु भएको छ। अनि त्यो हेर्दा चाहिँ खुसी लाग्छ।
ठिक छ, मिडिया भन्दा पनि अझ यो जुन सोसल मिडियाहरू छ, युट्युब, फेसबुक, ट्विटर लगायतका सोसल साइटहरू, यो एउटा माध्यम बनिदिएको छ दुखीहरूको दुःख पोख्नको लागि होइन?
हजुर हजुर
त्यसको तपाईँले पनि सदुपयोग गर्दै हुनुहुन्छ।
हजुर, हो, सदुपयोग गर्दैछु। अब जे सोचेर आएको थिएँ त्यो चाहिँ भएन, त्योभन्दा ठुलै भयो भनौँ न। हिजो दादा आएर, हजुर हिजो दादा आएर चाहिँ बुनु हात लाग्छ तिम्रो भनेर चाहिँ भन्नुभएको छ।
तपाईँको उपचार त होला नि त।
लाग्छ नै, धेरै पनि लाग्दैन, $11,000 चाहिँ लाग्छ भनेर चाहिँ भनेर जानुभएको छ।
अनि कृष्णओलीसँग भेट्ने कुरा चाहिँ के भयो?
हजुर, आज भेट्दैछु।
कतिखेर
हजुर, अहिले हजुर शिशु दादाले फोन गर्नुभएको थियो, अनि यहीँ यो अपाङ्गको हस्पिटल आउँदै हुनुहुन्छ अरे होइन, अनि त्यहाँनिर चाहिँ अनि म कल गर्छु भन्नुभएको छ।
भेट्न मन लागेको छ?
हजुर, भेट्न मन लागिरहेछ।
कृष्ण ओलीको बारेमा त विराटनगरमै हुँदाखेरि पनि थाहा पाउनु भएको थियो होला नि, कि काठमाडौँ आएपछि मात्रै थाहा पाउनु भयो?
होइन, वहीँ हुँदाखेरि नै थाहा पाएको मैले। अनि यस्तो यो के भन्छ हेरिरहेको थिएँ युट्युबहरू होइन, अनि दादाको भिडियो देखेँ, अनि त्यसपछि म जस्तै हुँदो रहेछ, अझै मभन्दा पनि दुःखमा हुँदो रहेछ। अझ उहाँको त हात खुट्टा पनि अब काटेको रहेछ होइन, खुट्टा पनि थिएन अझै, अनि मभन्दा पनि धेरै दुःख पाउनुभएको रहेछ। सबै अब रूपा दिदीले नै गरिराख्नु भएको थियो, त्यो हेरेर चाहिँ अनि भेट्न मन लागिरहेको थियो क्या, बोल्न मन लागिरहेको थियो। आज चाहिँ भेट्न पाइरहेको छु, खुसी लागिरहेछ।
कमेन्टहरू कस्ता कस्ता आउँदो रहेछन्? कमेन्टले थप आत्मबल मिलेको छ कि अथवा म नसक्ने रहेछु, मेरो दुवै हात छैन, ला मैले अब जीवनमा के गर्ने होला भन्ने थप नैराश्यता पैदा गर्दो रहेछ कमेन्टहरूले चाहिँ?
अब कमेन्ट त पोजिटिभ पनि आउँछ, नेगेटिभ पनि आउँछ होइन, धेरै जसो पोजिटिभ नै आइरहेछ भनौँ न। सबैजनाले साथ दिन्छु भन्नुभएको छ होइन, राम्रै भइरहेछ।
भनेको म दुखी भए पनि अथवा मेरा दुवै हात नभए पनि मेरो सपोर्टमा, मेरो पक्षमा बोल्ने थुप्रै हुनुहुन्छ भन्ने हिसाबले आत्मबल चाहिँ बिस्तारै बढाउँदै लैजान्छ होइन कमेन्टले?
हजुर, बढ्दै गइरहेछ। हजुर, कमेन्टमा चाहिँ अब सान्त्वना दिनुभएको छ होइन, यस्तै हो, गरेर देखाउनु पर्छ हुन्छ नि, एउटा ढोका बन्द भयो भने हजारवटा ढोका खुल्छ भने जस्तै एउटाले साथ छोडे पनि हजारजनाले साथ दिनुभएको छ, हजारजनाले माया गर्नुभएको छ, हजारजनाले सपोर्ट गर्नुभएको छ, हजारजनाले सहयोग गर्छु भन्नुभएको छ। हजुरको एउटासम्म हात लाग्छ भने म हजुरलाई अलिअलि भए पनि आफ्नो पकेट मनीबाट अलिअलि खर्च म हजुरलाई पठाइदिन्छु भन्दाखेरि चाहिँ खुसी लागिरहेछ।
विश्वास पनि बढ्दै होला, मेरो हात अब लाग्छ कृत्रिमै भए पनि भनेर।
हजुर, म कृतिमै भए पनि अब चाहिँ हात लाग्छ भन्ने चाहिँ आश छ। हिजो दादाले भनेर जानुभयो, त्यो धेरै खुसी पनि लागिरहेछ।
तिनै भिडियो हेरेर सहयोग गर्ने मध्ये एकजना 10 वर्षीय भाइ सुरवीरजी पनि हुनुहुन्छ, तपाईँलाई भेट्न आउनुभएको, चिनजान गर्नुभयो?
हजुर हजुर, गरेको छैन भर्खर।
ल अब गर्नु होला। ल केही भन्नु छ दिदीलाई सुरवीरजी?
हजुर।
दिदीलाई के भन्ने, दिदीलाई भेटेर के गफ गर्ने भनेर आउनुभएको थियो कपनबाट यहाँ?
दिदीको दुवै हात चाहिँ छैन, त्यही पनि दिदीको अब अरू धेरै साथीहरूले उनीहरूलाई हेल्प गरेका छन्। अब मेरो चाहिँ यो आशा छ कि दिदीको हात चाहिँ धेरै चाँडै निको होस् भनेर।
Thank you यति भन्यो होइन, यति सानो भएर पनि मलाई भेट्न आयो, धेरै खुसी लागिरहेछ, यति सपोर्ट गरिरहेछ, त्यसको लागि चाहिँ thank you so much.
कस्तो स्विट है।
हजुर,
कसरी थाहा पाउनुभयो दिदी यस्तो हुनुहुन्छ, यहाँ हुनुहुन्छ भनेर चाहिँ?
मेरो बाबाले अनि म त यस्तो मिडिया जहिले बाबाकोसँग अनि कहिले होमवर्क सकेपछि हेरिरहेको हुन्छु, अनि बाबाले भन्छ, अनि त्यही भएर म भेट्न आएको हो।
भिडियो हेरेर।
भिडियो हेरेर दिदीलाई भेट्न मन लाग्यो?
हजुर।
अनि दिदी यहीँ बस्नुहुन्छ भन्ने चाहिँ कसरी थाहा भयो त नि?
बाबाले अनि यसो यसो आज भेट्न जाने भनिसेर अनि थाहा पाएको हो।
के ल्याइदिनु भएको छ दिदीलाई?
दिदीलाई मेरो बाबाले अनि पैसा बोकिसकेको छ, त्यो दिन आएको हुँ।
के भन्नुहुन्छ भाइलाई?
भाइ यति सानो रहेछ है, यति बुझ्ने रहेछ, मलाई थाहा थिएन यति सानो बच्चाहरू यस्तो बुझ्ने हुन्छन् भनेर है। धेरै धेरै खुसी छु, यति भन्यो है, यति उहाँदेखि भेट्न आयो मलाई, त्यस केही भन्नै सकिनँ।
केही न केही त भन्नु पर्ला, उहाँबाट आउनु भएको छ।
उहाँदेखि आयो भेट्नु, त्यसको लागि thank you.
गाह्रो भयो है। अनि दिदीसँग त भेट भयो, अरू केही सोध्न मन छ दिदीसँग गफ गर्न? केही मनमा लागेका कुराहरू केही छन् सुरवीरसँग?
छैन।
छैन?
हजुर,
अनि दिदी भिडियोमा देखे जस्तै हुनुहुन्न रहेछ कि अलि फरक हुनुहुन्न रहेछ, के रहेछ?
त्यस्तै भइसिन्छ।
अनि यसरी दुखी मान्छेहरूलाई सहयोग गर्नुपर्छ, उहाँको दुवै हात छैन, उहाँलाई सहयोगको आवश्यकता छ भन्ने कुरो चाहिँ सुरवीरलाई कसले सिकाएको, कसरी जानेको यस्तो कुरा?
हामीलाई स्कुलमा म्यामले जहिले यस्तो लेसनहरू पढाइसिँदै भइसिन्छ, अनि अब म्यामहरू नआइसेको बेला हामीलाई म्यामले अरू म्यामहरूले हामीलाई त्यस्तै बुझाइसिन्छ।
के भनिसिन्छ म्यामहरूले?
अब जस्तै तिमीहरूको अब अरू कुनैको अब हात छैन, त्यस्तो आँखा छैन भनेर उनीहरूलाई सहयोग गर्नुपर्छ भनिसिन्छ।
अनि त्यही भएर थाहा भएको मेघा दिदीलाई पनि मैले सहयोग गर्नुपर्छ भनेर।
हजुर।
कतिमा पढ्ने तपाईँ?
म 4 क्लासमा पढ्छु।
कुन स्कुल?
त्रिज्योति।
कपनमै छ?
हजुर।
को को हुनुहुन्छ नि घरमा?
बाबा, म अनि मम्मी चाहिँ विदेशमा भइसिन्छ।
मम्मीले पनि यो भिडियो हेर्नुहुन्छ होला, विदेशमा हुनुहुन्छ भनेपछि मम्मीलाई केही भन्न चाहनुहुन्छ?
अब मम्मीलाई चाहिँ म यस्तो भन्न चाहन्छु, मम्मी अब यसपालि चाहिँ अलि चाँडै आइस्यो भनेर भन्छु।
देख्न मन लागेको छ मम्मीलाई?
हजुर।
हुन्छ, धेरै धेरै धन्यवाद छ तपाईँलाई। केही भन्नु छ भाइलाई? धन्यवाद त दिनुभयो पढाइको, अरू उत्तर उत्तर प्रगतिको। उहाँको मम्मी पनि बाहिर हुनुहुन्न रहेछ, यति सानो उमेरमा बाबासँग बस्नु भएको रहेछ।
होइन, धेरै पढ होइन, ठुलो मान्छे हो, सबैजनालाई हेल्प गर्दै हिँड होइन। म जस्तो अरू दिदीहरू दादाहरू हुनुहुन्छ होला, उहाँलाई पनि हेल्प गर होइन, अलिक ठुलो भएपछि गर, अहिले त अलिक सानै छौ है। अनि मामु चाँडै आइसिन्छ, मामु भाइको मामु चाँडै आइस्यो है, भाइले धेरै मिस गरिरहेछ हजुरलाई।
हुन्छ सुरवीर, तपाईँलाई धेरै धेरै धन्यवाद छ है। यसरी सहयोग आगामी दिनमा पनि गर्दै जानुहोला। अरू तपाईँसँगै पढ्ने साथीहरूलाई चाहिँ केही भन्न चाहनुहुन्छ यो सहयोग गर्ने विषयमा अथवा यसरी अशक्तहरूलाई सहयोग गर्नुपर्छ भन्ने बारेमा चाहिँ?
उनीहरूले पनि अब ठुलो भएपछि अरूहरूलाई सहयोग गर्नुपर्छ भन्ने भन्छु।
ठिक छ, यस्तै यस्तै साथ मिल्छ र तपाईँहरूलाई थप हौसला पनि प्रदान हुन्छ होला होइन?
हजुर हो, सानो बाबुले आएर सहयोग गरेर धेरै खुसी लागिरहेछ।
केही रकम पनि ल्याएको छ अरे, बाबाले ल्याइदिनु भएको छ अरे, तपाईँलाई हस्तान्तरण पनि गर्नुहुन्छ अरे होइन? एकछिनपछि गर्नुहोला। साथ र सहयोगकै कुराकानी गरिरहँदाखेरि तपाईँले जोसँग जीवन बिताउनको लागि प्रण गर्नुभएको थियो त्यो व्यक्तिले चाहिँ साथ दिएन भन्ने कुरा आइराखेको थियो।
हजुर।
अब खास त्यो कुरो उपयुक्त त नहोला यहाँ कुराकानी गर्नको लागि, त्यो बारेमा चाहिँ के हो थोरै बताइदिनुहोस् न।
म अब यस्तै भएर छोडिदिनु भएको होला होइन। त्योभन्दा अगाडि चाहिँ माया गर्नुहुन्थ्यो, साथ दिन्छु भन्नुहुन्थ्यो। अब होइन, त्यो कुराहरू राम्रो हुँदाखेरि मात्र साथ दिने, अब गर्न नसक्दाखेरि चाहिँ अब छोडिदिनु भयो। अब के भन्नु है, उहाँले नै बुझ्नुपर्ने कुरा हो। मेरो श्रीमती यस्तो भइसकेको छ, मैले उसलाई छोड्नु हुँदैन, उसलाई अझै साथ सपोर्ट दिनुपर्छ भन्ने हुनुपर्थ्यो, तर त्यस्तो चाहिँ हुनु भएन।
भनेको तपाईँलाई करेन्ट लागेको चाहिँ तपाईँको माइतमा कि तपाईँको घरमा?
हजुर, मेरो घरमा।
घरमा। तपाईँको घर पनि बिराटनगर नै हो?
हजुर, विराटनगर।
अहिले तपाईँसँग आउनुभएको मम्मी चाहिँ तपाईँको माइतपट्टिको मम्मी?
हजुर, मेरो मम्मी हो, आफ्नै जन्म दिने मम्मी हो।
तपाईँको आफ्नै जन्म दिनुभएको मम्मी। अनि घर परिवारबाट तपाईँ यस्तो भइसकेपछि तपाईँको उपचारको अथवा तपाईँको व्यवस्थापनको त्यसको लागि कुनै खर्च, चासो, चिन्ता त्यस्तो छैन?
मम्मीले दबाई गर्नुभयो होइन, आफ्नै खाने त्यो धान आउने खेत बेचेर, माइतीपट्टि नै खेत बेचेर चाहिँ दबाई गर्नुभयो मलाई। अनि अलिअलि भएको ऋणहरू पनि तिरिदिनु भयो। अनि अरू चाहिँ अब बुवाको पनि सानो जागिर छ, मम्मी पनि फ्याक्ट्रीमै काम गर्नुहुन्छ, दिनभरि घरमा चाहिँ एक्लै हुन्छु, भाइलाई पनि पढाउनु पर्छ। त्यस्तै त्यस्तै चलिरहेछ अहिलेसम्म चाहिँ, 3 वर्ष त्यसरी नै चलेर आइरहेको थियो।
करेन्ट लाग्नुभन्दा अगाडिको त्यो सम्बन्ध ठिकठाकै थियो?
हजुर, अगाडि चाहिँ ठिकठाकै थियो, राम्रै चलिरहेको थियो। यस्तो गर्ने भोलिको दिनमा भन्ने कुराहरू नै हुन्थ्यो होइन। अब यसरी करेन्ट लाग्छ, यस्तो भइहालिन्छ भन्ने चाहिँ सोचेको थिइनँ अहिलेसम्म। अब यस्तै भयो, अब करेन्ट लागेपछि अब छोडिदिनु भयो। अरू त
त्यसपछिको भेटघाट, तपाईँको बारेमा चासो, चिन्ता उहाँतर्फबाट त्यस्तो केही हुँदैन आजभोलि?
करेन्ट लागेको 5-6 महिनासम्म चाहिँ बोल्नुहुन्थ्यो, त्यही पनि कर गरेर फोन गर्दा पनि रोएर बोलाउँदाखेरि ल म आउँछु भनेर चाहिँ अनि 1 दिन 2 दिन बसेर चाहिँ जानुहुन्थ्यो। अनि त्यसपछि चाहिँ म मामा घरबाट आएपछि चाहिँ अनि त्यहाँबाट चाहिँ बिस्तारै आफै आफै टाढा हुँदै जानुभएको।
भनेको कानुनी रूपमै सम्बन्ध विच्छेद गरिसक्नु भएको छ कि यो भौगोलिक रूपमा मात्रै टाढा हुनुभएको हो कि के हो खासमा?
भौगोलिक रूपमै भनौँ न, कानुनी चाहिँ भएको छैन अहिलेसम्म। हुने कुरा चाहिँ भइरहेको थियो, भएको चाहिँ छैन।
भनेपछि त तपाईँले लड्ने अधिकार पनि त बाँकी नै रहेछ नि।
हजुर, छ,
तपाईँ लड्न चाहिँ चाहनुहुन्छ कि हुन्न? मैले अधिकार पाउनुपर्छ, कसैको बुहारी श्रीमती भइसकेपछिको अधिकार के हुन्छ भन्ने बारेमा तपाईँलाई पनि थाहा होला।
पाउनुपर्छ। हजुर, थाहा छ। होइन, अहिलेसम्म त अब उसैले खर्च बेहोर्नु पर्ने हो होइन। अहिलेसम्म मम्मीले गरिराख्नु भएको छ, उसले लगेर उसले गर्नुपर्ने, जस्तो एकै गाँसै खान दिएर भए पनि उसैले राख्नुपर्ने हो होइन। म लान्छु भनेर गर्नुपर्ने हो, तर मम्मीले गरिराख्नु भएको छ अहिलेसम्म। 1 रुपियाँ पनि उताबाट खर्च भएको छैन होइन। अब खर्च माग्न जाँदाखेरि पनि तिमीलाई खर्च दिएपछि चाहिँ मैले पनि बिहे गर्नु पाउनुपर्छ, मेरो जिन्दगी छैन भन्ने कुरा गर्नुभयो होइन। अनि त्यहाँबाट चाहिँ अनि अब अस्ति चाहिँ कन्ट्याक्ट चाहिँ हुँदैन थियो, मैले कल गर्दाखेरि पनि उठाउन चाहिँ उठाउनुहुन्न थियो। अनि घर गएपछि अब सासूले पनि कान्छाको बिहे गरिदिनु पर्ने, तिमीलाई पनि पाल्छ, मम्मी नमरिन्जेल चाहिँ तिमी चाहिँ माइतीमै बस्यौ होला, म अनि यसरी कहिलेकाहीँ आएको बेला चाहिँ नि उसले पनि हेरिदिन्छ, अनि त्यसको छोराछोरीले हेरिदिन्छ भन्नुभयो क्या। त्यसरी भन्नुभयो होइन। अब अरूको छोराछोरीले त के, आफ्नै छोराछोरीले त आफ्नो बाबुआमालाई हेर्दैन भने अरूको छोराछोरीले मलाई हेर्ला भन्ने त अब त्यो त अब आउँदै आएन नि होइन। अनि त्यस्तो भनेपछि चाहिँ मनै मरिहाल्यो कि म चाहिँ अब बस्दिनँ नै भन्ने त्यस्तो आयो दिमागमा। म अहिलेसम्म मम्मीले पनि गरिराख्नु चाहिँ एकचोटि भेट्न नआउने, एक कल नगर्ने एउटा हुन्छ नि, त्यस्तो माया गरेर लगिसकेपछि चाहिँ त्यो माया गरेर उसले पनि माया त गरेर लगेको हो नि होइन।
तपाईँहरूको अझ प्रेम विवाह हो के अरे है?
हजुर, प्रेम विवाह हो। अनि त्यसरी माया गरेर लगेपछि नछोड्नु पर्ने अब छोडिदियो, अब केही भन्दिनँ।
तपाईँको चाहिँ आफ्नो तर्फबाट तपाईँको माग चाहिँ जस्तै मिलिजुली एउटै परिवारमा बस्ने, उसले पनि अर्को विवाह गर्ने, तपाईँ पनि त्यही परिवारमा मिलेर बस्ने हो कि सम्बन्ध विच्छेद गरेर तपाईँले आफ्नो भागमा जति पर्छ त्यो लिएर छुट्टै बस्ने हो?
अब होइन, पहिले नै मैले कुरा गरेको हो, नगरेको होइन। अहिले अब यस्तो अरू केटीहरूसँग नबोल्नु, बरु पहिले बाहिर जानु होइन, बाहिरबाट बाहिर गएर आउनु। त्यो एउटै घर थियो, त्यो घरमा करेन्ट लाग्यो होइन, त्यो घर पनि अहिले बेचिदिनु भएको छ। अनि पहिले बाहिर जानु, आफ्नो खुट्टामा उभिनु, एउटा केही सानो केही भयो भने चाहिँ म तपाईँलाई नै केटी खोजेर बिहे नै गराइदिन्छु भनेको थिएँ होइन, दुईजनालाई नै हेरेर राख्नु भनेको थिएँ। त्यति भनेँ मैले। अब त्यति भन्दा पनि होइन म बस्दिनँ भन्नेलाई त अब के गर्नु, बस्न अब त सक्दिनँ म पनि बस्नलाई। अब होइन दुःख पर्दाखेरि साथ दिनु भएन, आफै टाढा हुनुभयो। अब चाहिँ सम्बन्ध विच्छेद नै गर्ने हो। अब म आफ्नो जिन्दगी आफै अगाडि बढाउँछु। मम्मी हुनुहुन्छ अहिलेसम्म, मम्मीले साथ दिनुभएको छ। हात लाग्छ भन्ने कुरा पनि भयो, हात लागेपछि त अब अगाडि बढ्न सकिहालिन्छ नि, लाइफ पार्टनर नै चाहिन्छ भन्ने पनि छैन। त्यही भएर अब आफ्नो
भनेको जति बेला एक्लो हुनुहुन्थ्यो त्यति बेला नपाएको साथ अहिले त हजारौँ दर्शक श्रोता तपाईँका शुभचिन्तक ऊ भाइहरू जस्ताको साथ छ भनेपछि किन चाहियो होइन देखावटी साथ?
त्यही देखावटी साथ किन चाहियो, सबैजनाले सपोर्ट माया गरिराख्नु भएको छ, त्यसमै धेरै खुसी ह्याप्पी।
अनि त्यत्रो वर्ष गरेको माया चाहिँ फेरि उसँग
अब देखावटी माया भनौँ न, उसकोबाट, उसको तर्फबाट राम्रो भइन्जेल मात्र मेरो बुढी यस्तो मेरो बुढी त्यस्तो भनेर हिँड्ने। अब अहिले यस्तो भएपछि दुःख परेको बेला दुःख र सुख र दुःखमा रमाउनु पर्ने होइन। मान्छे चिनिने भनेकै अब दुःख पर्दाखेरि हो, सुखमा त अब जो पनि रमाउँछन्, सुखमा त जसले पनि साथ दिन्छ, दुःख पर्दाखेरि साथ दिने भनेको त्यो हो होइन, असल जीवनसाथी भनेको। अब त्यस्तो चाहिँ हुनुहुन्न रहेछ। अनि त्यसरी नै।
ठिक छ। यो तपाईँले सानै उमेरमा धेरै कुरा भोग्नुभयो है,
हजुर।
जिन्दगी के हो भन्ने कुरा पनि अब लगभग लगभग बुझिसक्नु भएको छ होला। के रहेछ जस्तो लाग्छ जिन्दगी यसो सम्झेर आउँदाखेरि?
अब जिन्दगी भनेको सुख दुःख भन्ने चिज आइरहन्छ होइन। सुख अब सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ। अब पहिले सुख, अब सुखै भनौँ न, एउटा श्रीमानको साथ थियो, सुखै पाएको थिएँ। त्यसपछि अब अनि फेरि अब यस्तो भयो, एक्सिडेन्ट भएपछि दुःख पाएँ, दुःख पाएपछि अब 3 वर्ष चाहिँ, 3 वर्ष त दुःख नै पाएँ, अहिले पनि छ, त्यस्तो नभएको होइन होइन। मम्मीले गर्नुभएको छ, मम्मीलाई पनि धेरै दुःख दिएँ। अब मम्मीलाई सपोर्ट गर्ने बेलामा उल्टै मम्मीले मलाई सपोर्ट गरिराख्नु भएको छ अहिलेसम्म। अब फेरि यसरी मिडियामा आइँदैन, के अरे आउँछु भनेर पनि सोचेको थिइनँ, मिडियामा पनि आइपुगेँ होइन। अब झन् हजारौँ मान्छेले साथ दिनुभएको छ। अब फेरि सुखको दिन फर्केला कि भन्ने चाहिँ आश छ होइन। अब जिन्दगी भनेको चाहिँ अब सुख दुःख भन्ने चिज चाहिँ आउँदै जाँदै गरिराख्दो रहेछ भन्ने चाहिँ बुझेँ। अनि अब एउटा मान्छेले छोडे पनि अरू मान्छेले चाहिँ माया गर्नुहुँदो रहेछ, सपोर्ट गर्नुहुँदो रहेछ। जिन्दगी भनेको यस्तै रहेछ होइन, कहिले हार हुन्छ भने कहिले जित हुन्छ भन्छ नि, त्यस्तै।
यदि तपाईँलाई करेन्ट लागेर अहिले तपाईँको दुईटा हात गुमेको छ, यो तपाईँलाई नभएर तपाईँको श्रीमानमाथि यो वज्रपात परिदिएको भए तपाईँको भूमिका चाहिँ के हुन्थ्यो होला? त्यो पनि विचार गर्नुहुन्छ होला।
हजुर गर्छु, होइन नभएको होइन। के भन्छ पहिले बाहिरबाट विदेशबाट आउँदाखेरि होइन, भन्नु कि नभन्नु है, होइन, किनकि अब मैले घरमा मम्मी फ्यामिलीलाई सुद्धा भनेको छैन नि त।
भन्ने, अब किन नभन्ने?
अनि त्यही भएर अब उसैलाई नराम्रो लाग्ला कि फेरि यसरी मेरो बारेमा भन्दै हिँड्छ कि भन्ला नि, यस्तो डर,
होइन, मनमा लागेको कुरा त भन्न पाउनु पर्यो नि त, परेन र?
अब यसरी भन्दै हिँड्छ भन्ला नि त।
होइन, त्यस्तो भन्न मिल्ने टाइपको छ भने चाहिँ भन्दा हुन्छ।
भन्न मिल्ने त अब भन्न मिल्ने टाइपकै छ, किनकि होइन के अरे जब बाहिरबाट आउँदाखेरि के अरे अब एलर्जी भएको रहेछ भनौँ न, पुरै जिउभरि एउटा सानो दागले गर्दाखेरि त्यस्तो कस्तो थियो, एउटा पुरै टाटै टाटा परेको त्यस्तो थियो। अनि मैले आफै हस्पिटल लिएर गएँ होइन, जान्न आयुर्वेदिकको दबाई खाँदै बस्नुभएको थियो र अनि जान्न भन्नुभएको थियो, मैले लिएर गएँ। अब त्यहाँ गएपछि डक्टरले चाहिँ अब यस्तो यस्तो छ भनेर भन्यो होइन, अनि दबाई खानुपर्छ 1 वर्ष भनेर भन्यो। अनि त्यसपछि उसले रोयो, धेरै रोयो, म पनि छक्क परेँ अब यस्तो भएको छ भन्दाखेरि। अनि अनि त्यसपछि तिमी छोडेर जाऊ मलाई भन्दा पनि मैले त्यतिखेर छोडेर गइनँ।
खास भएको चाहिँ के रहेछ?
नभन्नु मलाई
छोडेरै जाऊ भन्न पर्ने अवस्था आइसकेको भनेपछि त केही न केही त भएको थियो होला, नत्र उसले त्यति माया गरेर ल्याएको श्रीमतीलाई त्यसै छोडेर जाऊ त भन्थेन होला।
होइन, छोडिदिनु बरु यही कुरा ननिकालौँ।
हस् हुन्छ, ठिक छ, उसको पनि व्यक्तिगत जीवन छ होइन।
उसले त अब हजुर उसले बुझेको होला मैले भन्न खोजेको के हो, उसले बुझ्यो होला, किनकि त्यतिखेर पनि मैले उसलाई छोडेर गइनँ होइन। अब उसलाई त्यतिखेर त छोडिनँ, अब करेन्ट लागेर यस्तो म जस्तै भएको भए म त्यस्तो छोड्दिनँ थिएँ, माया गर्थेँ, त्यतिखेर पनि छोडिनँ, त्यतिखेर पनि सपोर्ट लिएँ होइन। मलाई रुन्थ्यो धेरै, त्यतिखेर धेरै रुन्थ्यो, जस्तो उसलाई याद होला नि त मैले उसलाई सपोर्ट दिएको कुराहरू याद होला नि। अब उसले बुझेन, के गर्नु, त्यही हो।
ठिक छ, ठिक छ, हस्, तपाईँको सफल जीवनको कामना। हात जोडिने विषयमा चाहिँ चिकित्सकसँग पनि तपाईँहरूको छलफल, सल्लाह सुझाव त्यो किसिमको भेटवार्ता भएको छ कि अरू सहयोगीहरूले हात जोडिन्छ भनेको भरमा अब मेरो हात जोडिन्छ भनेर तपाईँ बस्नु भएको हो कि खास के हो?
होइन, हिजो चाहिँ दादा आउनुभएको थियो, अनि दादाले नै अनि नै इन्टरभ्यू लिँदाखेरि नै भन्नु चाहिँ भइसकेको छ होइन, त्यो भिडियो नि आइसकेको छ भनौँ न। अनि त्यही दादाले नै भन्नुभएको हात जोडिन्छ भनेर चाहिँ कुरा गरेरै भन्नुभएको होइन। अनि लाग्छ भनेर चाहिँ दादाले नै भन्नुभएको हो।
ठिक छ, हामी पनि त्यही कामना गर्छौँ र हाम्रा दर्शकको लागि पनि हामी आह्वान गर्छौँ, सकेको सहयोग गरिदिनु होला, तपाईँको हात जोडियोस्।
हजुर
एटलिस्ट दैनिक रूपमा गर्ने आफ्ना व्यक्तिगत कामहरू तपाईँ आफै गर्न सक्नुभयो भने पनि मम्मीलाई धेरै सपोर्ट हुन्छ है।
हजुर हजुर, धेरै सपोर्ट हुन्छ नि मम्मीलाई त। मेरो छोरी के गर्ली, कसरी गर्ली भन्ने धेरै टेन्सन लिइराख्नुहुन्छ होइन। धेरै सम्झाउँछु मम्मीलाई, धेरै रुनुहुन्छ मम्मी होइन। आफू नरोएर आफू आफ्नो पीडा मनमै राखेर भए पनि मम्मीलाई चाहिँ सम्झाउँछु, तैपनि रुइहाल्नुहुन्छ होइन। अब झन् त्यो बितेको कुराहरू सोधिदिँदा मम्मी झन् रुइहाल्नुहुन्छ, आँखाबाट आँसु खसिहाल्छ मम्मीको। त्यो मम्मीलाई नै अब भोलिको दिनमा चाहिँ मेरो छोरीले यस्तो गरी भन्ने चाहिँ होस्, मेरो छोरी यस्तो थिए, मेरो छोरीले अब यस्तो गरेर देखाई भन्ने होस् चाहिँ म अब मम्मीलाई त्यही हो, मम्मीलाई चाहिँ सपोर्ट।
तपाईँलाई यो पनि आत्मविश्वास छ, बाई the way मेरो हात यदि जोडिएको खण्डमा मैले दैनिकन आफूले गर्ने काम आफै गर्न सकेको खण्डमा आफ्नै खुट्टामा उभिनको लागि मैले पनि केही गर्न सक्छु भन्ने आत्मबल पनि बढ्दै होला बिस्तारै।
हजुर बढ्दैछ। अब यो मिडियामा नआउनुभन्दा अगाडि पनि दिदीले, संस्थाको दिदीले पढ बुनु, पढेर अगाडि बढिन्छ, जबहरू भेटिन्छ, जब भेटेपछि होइन साथ दिने मान्छे भयो होइन, काम गरेर राख्ने, आफू खर्च दिएपछि बिहानदेखि बेलुकासम्म खाना पकाइदिने, खुवाइदिने, मम्मीलाई पछि केही भइहाल्यो भने पनि आफूले कमाएर राख्यो भने चाहिँ मान्छेहरू भेटिन्छ काम गर्ने, तिमीलाई स्याहार्ने मान्छे भेटिहालिन्छ नि भनेर भन्नुभएको थियो होइन। अनि त्यही नै सोचेर नै अब सधैँभरि मम्मी पनि मसँग बस्नुहुन्न भनेर अनि अब पढेरै एउटा केही सानोतिनो जब गरेर नै आफ्नो जीवन चलाउँछु भनेर सोचेको थिएँ होइन। अब मिडियामा आइसकेपछि चाहिँ अब दादाले हात पनि लाग्छ भनेपछि चाहिँ अब त्योभन्दा पनि बढी नै केही गरेर देखाउन सक्छु भन्ने चाहिँ आत्मबल बढेको छ।
हस्, धेरै धेरै धन्यवाद छ तपाईँलाई।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ यहाँसम्म आइदिनु भयो।
अनि सुरवीर, तपाईँले चाहिँ तपाईँको विदेशमा भएको मम्मीसँग मैले दिदीलाई भेट्न जाँदैछु, दिदीसँग आज मेरो भेट हुन्छ भनेर भन्नुभएको छ?
अघि अघि नै मम्मीसँग बोलेको थिएँ अनि त्यति बेला भनेको थिएँ।
के भन्नुभयो मम्मीले?
आज म उता दिदी, उता हात नभएको दिदीको घर जाँदैछु अनि म आफ्नो सुमो सेभिङ क्रेडिटमा मेरो पैसा हालिदिइसकेको छ बाबाले, अनि त्यो दिन्छु भनेर भनेको थिएँ।
यो पैसा चाहिँ तपाईँले आफैले जम्मा गर्नुभयो?
मेरो ह्याप्पी बर्थडेमा अनि अरू ठुलमम्मीहरूले मलाई दिइसकेको हो।
त्यो चाहिँ निकालेर हात नभएको दिदीलाई दिन आउनुभएको हो?
हजुर।
तपाईँको आफ्नै बचतको आफ्नै पैसा हो यो?
हजुर।
अनि बाबाले झिकेर ल्याइदिनु भयो?
हजुर।
हुन्छ, दिनुहोस् न त।
यहीँ राखिदेऊ न भाइ।
यहाँ राखिदिनुहोस्, यहाँ राखिदिनुहोस्।
Thank you, यति सहयोग गर्यो।
उहाँले चाहिँ बर्थडेको टिको लाएर आएको पैसा चाहिँ तपाईँलाई यो दिनुभएको अरे।
हजुर।
अब यसले 1000 रुपियाँ छ, तपाईँको मनोबल उच्च पार्नको लागि चाहिँ महत्त्वपूर्ण काम गर्छ यस्तो।
हजुर, धेरै धेरै गर्छ। होइन, राखिदिनु, मम्मीलाई दिँदा पनि हुन्छ।
यो त यहाँ राख्नुहोस् हस् भाइ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ है त।
हुन्छ।
अनि अरू यो भिडियो हेरेर बस्नुभएका अरू दर्शकहरूलाई चाहिँ तपाईँको दिदी, उहाँको नाम के हो थाहा छ?
थाहा छैन।
हात नभएको दिदी भनेर नि आउनुभयो, उहाँको नाम चाहिँ मेघा घिमिरे हो।
हुन्छ।
अब सम्झिनुहोस् है त। यो भिडियो हेरेर बस्नुभएका अरू दर्शकहरूलाई, अरू मान्छेहरूलाई चाहिँ दिदीलाई सहयोग गर्नको लागि केही भन्न चाहनुहुन्छ?
अब चाहिँ अब दिदीहरूलाई अब धेरै अब सहयोग हुनुपर्छ अनि दिदीलाई धेरै स्याहारहरू पनि पाउनुपर्छ भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद छ।
धन्यवाद, नमस्ते।
दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा एउटा विशेष कुराकानी तपाईँहरूमा आज हामीले प्रस्तुत गऱ्यौँ। हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो आजभन्दा 3 वर्ष अगाडि करेन्ट लागेर आफ्नो दुवै हात गुमाउनु भएकी मेघा घिमिरे र मेघा घिमिरेको भिडियो सामाजिक सञ्जालमा हेरिसकेपछि आत्मबल बढाउनको लागि उहाँको निवाससम्म आइपुग्नुभएका 10 वर्षीय बालक सुरवीर तामाङसँग आज हामीले कुराकानी गऱ्यौँ। यो कुराकानी कस्तो लाग्यो? खासमा मेघाजीको वास्तविक जीवन र उहाँले भोग्नुभएका समस्याहरू हेरिसकेपछि तपाईँलाई केही भन्न मन लागेको छ अथवा केही सहयोग गर्न मन लागेको छ भने तलको कमेन्ट बक्समा आफ्ना कुराहरू लेख्न सक्नुहुन्छ। त्यो तपाईँको सहयोग हामीले मेघाजीसम्म ल्याउने प्रयास गर्नेछौँ। र सुरवीर तामाङ भाइको बारेमा तपाईँलाई केही भन्न मन लागेको छ भने पनि कमेन्ट गर्नुहोला। उहाँले हौसला प्रदान गर्नको लागि आफूले बर्थडेको बेलामा जम्मा भएको रकमबाट छुट्याएर केही रकम यहाँ आर्थिक सहयोग पनि गर्नुभएको छ। सुरवीर भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यतिन्जेलसम्म यो भिडियो हेरिदिनु भयो त्यसको लागि तपाईँलाई पनि धन्यवाद। अन्य सामग्री हेर्नको लागि चाहिँ हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्, नमस्कार।